नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे आज पनि आएको छु माडी टर्की तथा लोकल फार्म युट्युब च्यानल लिएर। आज हामीले कुखुरालाई कुन खालको दानाहरू खुवाउँछौँ र कस्तो खालको ब्रिड पाल्यो भने चाहिँ बजारमा बेच्न सजिलो हुन्छ हैन, र यतिको ब्रिडलाई चाहिँ हामीले पाल्दाखेरि कस्तो कस्तो खालका फाइदाहरू हुन्छन् भन्ने कुराहरू पनि आज म जानकारी दिन्छु। र धेरै साथीहरूले भन्नुहुन्छ प्योर ब्रिड भन्नुहुन्छ, के भन्नुहुन्छ, पर्सेन्ट दिन थाल्नुहुन्छ हैन। यो बाख्रा पालनतिर चाहिँ सबैले ए बोयर बा बोका मेरो 87% 88% भन्नुहुन्छ, त्यस्तै लोकलतिर पनि 90% 99% गरे, 99% गरे, 93% गरे, कोहीले 80% वाला लोकल चल्ला गरे। अब त के हो त्यो हैन? अब हेर्दा राम्रो, तौल ठिक्क 4-5 महिनामा तयार हुने खालको, हेर्दा राम्रो झर्लक्क व्यापारीले किन्ने बेलामा लोकल हो भाइ भनेर च्याप्प 500 देखि 600 रुपियाँ किलोमा उठायो भने त्यो कुखुरालाई लोकल मानिन्छ। अब गाउँघरमा त्यही कोइलर कुखुरा पालेर पनि 5-7 वटा पाल्दाखेरि मान्छे गएर त्यही कुखुरा 500 रुपियाँ किलो जबरजस्ती 600 रुपियाँ किलो त्यही कोइलर उठाएका छन् हैन। तर व्यावसायिक रूपमा पाल्दाखेरि लोकलै राम्रो खालको ब्रिड तपाईँको छिप्पिएका 7 महिनाका भाले पनि तपाईँको धेरै कुखुरा छ भने 500 रुपियाँ 550 रुपियाँ किलोभन्दा माथि उठाउनु चाहिँ मान्छेले तयार हुँदैनन् के यो कोइलर हो, यो कहाँबाट यत्रो लोकल हुन्छ भन्छन्, त्यस्तो एउटा मानसिकता छ। तर गाउँघरमा तपाईँ जानुहोस्, एउटा भाले खोज्न जानुहोस्, गाउँघरमा कुनै एउटा गाउँमा गएर कसैले चाहिँ घरमा 10-20 वटा कुखुरा पालेको ठाउँमा गएर तपाईँले किन्न खोज्नुहोस्, बाबुले त त्यो दाना देखा, तपाईँले किन्न खोज्नुहोस्, तपाईँको त्यो कुखुरालाई चाहिँ तपाईँले त्यो गाउँका मान्छेले चाहिँ 600 रुपियाँ किलो भन्यो भने तपाईँ बाध्य भएर उठाउनुपर्छ, किनभने तिनीहरूसँग धेरै सङ्ख्यामा छैन, बिके पनि नबिकोस्, बिको पनि बिकोस्, नबिके पनि नबिकोस् भनेर उनीहरूले त्यही खालको मूल्य गराउँछन् र हामी बाध्य भएर किन्न पनि तयार हुन्छौँ। तर व्यावसायिक पाल्दा चाहिँ के हुन्छ भने हामीलाई बेच्नलाई आतुरी हुन्छ, धेरै पालिन्छ, बेच्न आतुरी हुन्छ। अनि त्यो बेच्न आतुरी भइसकेपछि उपभोक्ता भनेको जसले खरिद गर्छ, जसले कुखुरा खोजेदै हिँडेको छ, उसले जति भनेको छ मूल्य, त्यो मूल्यमा हामी दिन बाध्य हुन्छौँ के, त्यति हो। यो मूल्य कायम नभएको कारणै यही हो। अब यसमा चाहिँ पर्सेन्टेजका कुराहरू यो यति पर्सेन्ट ऊ यति पर्सेन्ट मैले चाहिँ भन्दिनँ। कुखुराको ब्रिड हेर्ने हो, चित्त बुझे पार यतिको ब्रिड चाहिँ ठिक छ भनेर लिन चाहिँ लिने हो, होइन भने चित्त बुझ्दैन भने त्यो कुरामा अब्जेक्सन धेरै ए यस्तो उस्तो भनेर चाहिँ भन्न जरुरी हुँदैन जस्तो लाग्छ मलाई। र दाना चाहिँ तपाईँहरूलाई मैले देखाउँछु, यो खालको दाना चाहिँ हामीले प्रयोग गरिरहेछौँ। अब यसमा चाहिँ हाम्रो तोरीको पिना, मकै, ढुटो, त्यसपछि गएर अरू के भन्छ भन्दा तोरीको पिना, मकै, ढुटो, सिद्राको धुलो, यिनीहरू कुराहरू मिक्स गरेर चाहिँ यो खालको दाना अहिले खुवाउन लाग्छौँ। जुन तपाईँले देख्नुहुन्छ यो मकै नै हो यो हैन। मकैमा अरू अरू यसमा न्युट्रिसनहरू अब भनौँ न अनेक किसिमका भिटामिनहरू जुन चाहिँ दाना कम्पनीले प्रयोग गर्छ, त्यो कम्पनीले प्रयोग गर्ने दानामा प्रयोग गर्ने जुन जुन भिटामिन छ ती ती भिटामिनहरू पनि हाल प्रयोग गरेर यसरी खुवाउन लाग्छौँ। यसरी चाहिँ दाना लागतमा केही हदसम्म केजीमा 5-7 रुपियाँ चाहिँ कम पर्न जान्छ र यसले चाहिँ पर्फर्मेन्स पनि राम्रो आउँछ है, त्यो छ। अब यो हाम्रो चाहिँ अहिले यहाँ पोथीहरू 400 पिस जति छ, यसबाट चाहिँ हाम्रो अहिले चल्ला निस्किराखेको छ। र अर्को चाहिँ मैले देखाउँछु यहाँ चाहिँ अर्को यसमा चाहिँ हाम्रो कुखुराहरू चाहिँ अब हाम्रो एकछिन चर्छन्। अब यो चरिसके पछाडि यिनीहरूलाई चाहिँ यही खाने चाहिँ अब यिनीहरूले दुबो सुबो खान्छन्। अब अहिले चाहिँ हामीले जई घाँस चाहिँ काटेर अब चाहिँ यिनीहरूलाई अब गर्मी अब सुरु हुन लाग्यो।
अब माघ सकियो भनेपछि अब माघबाट चाहिँ तपाईँको फागुनबाट लागेपछि यिनीहरूलाई जैघाँस मजाले पेल्न मिल्छ, किनभने अब चिसो पनि सकियो। चिसो सकिएपछि कुखुरालाई घाँसहरू खुवाएर धेरै खुवाए पनि केही पनि हुँदैन। तर यही चिज फेरि माघ फागुनमा दियो, माघमा पुसमा मङ्सिरमा दियो भने चाहिँ घाँस बढी दियो भने छेर्छ कुखुराले। त्यसले गर्दाखेरि अब चाहिँ यिनीहरूलाई गर्मी लागिसके पछाडि यिनीहरूलाई मजाले घाँस काटेर खुवाउन मिल्छ। त्यही भएर यिनीहरू बाहिर जतिखेर पनि चराउने भएको भएर यिनीहरू मजाले बाहिर खेल्न खोज्छन्। केही घाँस नभए पनि एकछिन खोस्रिने, डुल्ने, दगुर्ने, उड्ने यिनीहरूको काम हो होइन। अब यो बाहिर यति छ, यता यता चर्न थाले भने भित्र पनि छ है, म भित्र पनि देखाइदिन्छु है। यता भित्रपट्टि पनि छ, भित्रपट्टि छ, कुखुराले अन्डा पार्न थालेको छ। अब भालेहरू चाहिँ यिनै हो होइन, भालेहरू चाहिँ यही हो। र कोही साथीहरूले मैले आफै बनाएको ब्रिड हो भन्दाखेरि चाहिँ उहाँहरू अलिकति कन्फ्युज हुनुभयो, उहाँले मेसो पाउनु भएन। मैले आफै बनाएको ब्रिड के हो भन्न खोजेको के हो भने यो ब्रिड क्रस गराई गराई निकालेको हो भन्न खोजेको हो, उहाँले मेसो पाउनु भएन। किनभने अब हामीले यिनीहरू उत्पादन गरेका कुखुराहरू 5 महिनामा तयार हुन्छन्, तर गाउँकै कुखुरा भनेको जुन अझै पनि रैथाने लोकलहरू छ ती भनेको अझै पनि 7 महिना लाग्छ तयार हुनलाई। अब मैले त 5 महिनामै तयार गरेँ रैथाने लोकल भनेर फेरि कोही कोही ठुला कुरा पनि गर्छन् फेरि, तर आफूले दिएको दानाको हिसाबले तरिकाले कुरा गर्ने भने 7 महिना अगाडि तयार हुँदैन जसले जे भने पनि होइन। कोही कोहीले म ठुलो कुरो गरेर ए मैले 4 महिनामा तयार गर्छु दाना बढी खुवाएर भन्ने मान्छेहरू पनि छन्। त्यो कम्प्लेन हान्नेहरूलाई जसरी पनि सम्झाएरै सकिन्न, तर सोझो बुद्धिले भन्ने होइन रैथाने लोकल जुन एकदमै ग्रामीण क्षेत्रको लोकल कुखुरा छ तिनीहरू भनेको तपाईँको 7 महिना नभइकन कुखुरा तयारै हुँदैन। तर त्यसको हकमा चाहिँ यो केही हदसम्म होइन भनौँ न 5 महिनामा तयार हुन्छ यो, त्यो हक त्यसको हकमा। टेस्टमा पनि अब यिनीहरूलाई हामीले छोडेरै पालेर राम्रोसँग गऱ्यो भने यसमा पनि टेस्ट फरक आउँदैन। हामीलाई त छिटो त छरी त तयार पार्ने हो, छिटो बेच्ने हो, पैसा कमाउने हो, त्यो हिसाबले हामीले उत्पादनमा जाने हो। अब कोही कोहीले भन्छ आफैले ब्रिड तयार गर्यो भन्दाखेरि हाँस्छन्। अब मैले हाम्रो जुन खालको पोथीहरू छ त्यो पोथीहरूसँग होइन ग्रामीण क्षेत्रका जुन साखिने लोकल कुखुराहरू अनि यो तपाईँको जस्तै यो जुन खुट्टामा रौँ भएको कुखुराहरूको ब्रिडलाई क्रस गराएर त्यसबाट निस्केको कुखुरासँग फेरि हाम्रो पोथी क्रस गराएर होइन, कोही कडकनाथ भालेहरूसँग पोथी क्रस गराएर, कोही तपाईँको एकदमै साखिनेसँग क्रस गराएर, कोही दुई चारवटा अब प्योर लुइचे त होइन तर जे होस् अलिकति राम्रो खालको जुन हाम्रो काठमाडौँतिर देखिन्छ त्यस्ता खालका लुइचे भालेहरूको दुई चारवटा त्यो क्रस गराएर र हरेक किसिमका लोकल कुखुराहरू जुन चाहिँ ग्रामीण क्षेत्रमा पाइन्छन् ती खालका भालेहरूसँग, अब खुट्टामा रौँ हुने लोकल कुखुरा जहाँ पाइ भेटिँदैन ती पोथीहरूसँग ती भालेहरूसँग क्रस गराएर होइन सबै गरेर मिलाई मिलाई त्यसरी चाहिँ हामीले उत्पादन गरेको भन्न खोजेको। अब आफै ब्रिड बनायो भनेर अब एउटाले मसँग कमेन्ट गर्दै थियो होइन, त्यो हावा तालमा के नबुझिकन त्यसै बुझ पचाए जस्तो गर्छन्। अब कोही कोही कुरा बताउन खोज्दा खोज्दै नबुझ्दिनेलाई फेरि बुझाएर पनि सकिन्न, त्यसमा मेरो टाउको दुखाइ पनि विषय पनि छैन, किनभने भन्न खोज्ने हो, बुझाउन खोज्ने हो, बुझाउन खोज्नेलाई बुझ्न खोज्नेलाई बुझाउने हो के अरे, बुझ्नै नखोज्नेलाई त कति बुझाउने हो र। त्यस्ता बरु भिडियो चाहिँ नहेर मेरो भनिदिन्छु मैले त, किनभने मेरो भिडियो हेरेर अनावश्यक कमेन्ट गरेर त्यो टाउको दुखाउने काम नगर। पाल्न मन छैन भने नपाल्ने होइन र, कसैले कर गरेको छैन, पाल्न मन छैन केही गर्न मन छैन भने नपाल्ने हो। तर यो अनावश्यक नचाहिने कमेन्ट गरेर त्यो टाउको दुखाउने काम चाहिँ कसैले नगर्दा हुन्छ भन्छु मैले चाहिँ। ब्रिड हेर्ने, विगतका दिनमा कसरी चल्ला वितरण गरेका थियो, विगतमा कसरी चल्ला दिएको थियो, कसरी फार्मिङ गरेको छ, कसरी पालेको छ, कसरी उत्पादन गरेको छ, त्यही कुरा हेरेर विश्वास गरेर लिने मात्रै हो। यसमा चाहिँ मैले कसैलाई पनि कर गर्दिनँ, चल्ला मेरै चल्ला हाल भनेर। तपाईँहरूलाई जहाँ जसित विश्वास लाग्छ त्यो मान्छेसित चल्ला खरिद गर्नुहोस्, पाल्नुहोस्। मेरै राम्रो छ भनेर त आफ्नो चिज हो, आफ्नो प्रोडक्ट हो, आफ्नो उत्पादन हो होइन। आफ्नो उत्पादनलाई कसैले पनि मेरो नराम्रो छ त्यससित गएर लिक त कसैले भन्दैन, त्योमा मैले पनि भन्दिनँ। सकेसम्म सबैले आफ्नो ब्रिडलाई राम्रो मान्ने हो, त्यसमा पनि कसको राम्रो छ भनेर आफूले चुज गर्ने हो। सिमेन्टहरू हरेक किसिमका उत्पादन छन्, तर अब आफूले कुन सिमेन्ट युज गर्ने भन्ने कुरा त आफूले मनमा लिने हो नि त। अरूले भन्यो भन्दैमा त जसले जे भन्यो त्यही राम्रो छ भनेर त भएन।
उत्पादन त सबैको राम्रो छ र उत्पादन गरिरहेका सिमेन्टहरू सबैका राम्रा छन्, एउटा एउटा मूल्य अनुसारले उत्पादन गरेका छन्। त्यसमा चाहिँ कुन सिमेन्ट राम्रो छ भनेर त आफूले चुज गर्ने हो, आफूले लिने हो। त्यस्तै अब यो चल्लाहरूमा पनि त्यही हो, सबै ह्याचरीले मेरो राम्रो छ मेरो राम्रो छ त भन्छ नै, तर आफूले कुन पार्टीसँग लिँदा राम्रो हुन्छ र त्यसको विगतका दिनमा कस्ता खालका चाहिँ रेस्पोन्स थिए त्यो किसिमले हेर्ने हो अनि अर्डर गर्ने हो। मैले पनि त्यही भन्छु। र कसैलाई अब हाम्रो चल्लामा चित्त बुझिया छ सन्तुष्ट हुनुहुन्छ भने लिने हो, ए चित्त बुझिया छैन भने आगामी दिनमा मलाई चित्त बुझेन भनेर नलिने हो। त्यसमा कसैले कर गर्नु पनि मिल्दैन। र हामीले चाहिँ अहिले बझाङ जिल्लाको धेरै माथि गाउँमा भन्नुहुन्थ्यो, त्यहाँ लगभग लगभग 2 दिन हिँडेरै लिएर गएको चल्ला भन्नुहुन्थ्यो बझाङबाट पनि। बझाङ जानै हाम्रोबाट एक दिन लाग्यो भनेपछि उता 2 दिनभन्दा 3 दिनमा बल्ल चल्ला पुगेको थियो। त्यति गरेर पनि चल्ला उहाँ सकुशल पुगेछ, राम्रै गरी पुग्यो सर भन्नुहुन्थ्यो। र कोही साथीले चाहिँ मैले एउटा कहाँनिर एउटा भिडियोमा भनेको थिएँ यो अस्ट्रोलोप होइन, अस्ट्रोलोप जस्तै देखिया छ भन्दा अस्ट्रोलोपै हो भन्नुभएको थियो। त्यो जसले भनेको छ त्यो मान्छेको लागि यो अस्ट्रोलोपै हो, तर अस्ट्रोलोपको यो खुट्टामा रौँ कसरी हुँदो रहेछ त्यो कुरा पनि मलाई बताइदिए पार म खुसी हुने थिएँ होइन। किनभने अस्ट्रोलोपको खुट्टामा रौँ हुँदैन, माथिपट्टि हुन्छ, खुट्टाको नङ्ग्रा नङ्ग्रामा रौँ हुँदैन। अब उहाँले भन्नुहुन्थ्यो त्यो अस्ट्रोलोपै भन्नुहुन्थ्यो, तपाईँले जसले भन्नुभएको छ भिडियो हेर्ने मान्छेले त्यो मान्छेको लागि यो अस्ट्रोलोप नै हो। तर खासमा रियालिटीमा के हो भने यो अस्ट्रोलोप होइथ्यो पहिला, तर अस्ट्रोलोपसँगको क्रस भएर निस्किएको ब्रिड हो यो एउटा बाले। त्यो सबै खालका ब्रिडहरू छ, मैले त्यही भनेको। मैले किनभने एउटा आफ्नो खालको एउटा ब्रिड बनाएको छु, सबै खालका ब्रिडहरूलाई क्रस गराएर निकालेको छु, जसले चाहिँ उत्पादन लागतमा पनि कम पर्ने, छिटो तयार हुने र बिक्री गर्दा पनि बजारमा र लोकलको मूल्यमा नै जाने त्यो खालको ब्रिड चाहिँ मैले बनाएको भनेको। अब आफै ब्रिड बनायो भनेर हाँस दिन्छन्, त्यही हाँस्ने मान्छेलाई हाँस्न दिनुपर्छ, यही नै छ होइन। तपाईँहरूले पनि चल्ला चाहियो भने भन्नु होला। अब गर्मी लाग्यो, गर्मी लागिसकेपछि अब चाहिँ पाल्न मिल्ने बेला भयो, चिसोमा भन्दा अब नयाँ किसानहरूलाई पनि सजिलो छ हुर्काउनको लागि। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।